दर्शक मित्रहरू नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र यो मेरो ब्याकग्राउन्डमा देखिरहेको जुन बाटो छ, यो बाटो श्रम संस्कृति पार्कमा रहेको नजिकै त्यहाँ रहेको यो त्योभन्दा अगाडि रहेको हटहरू होटलहरू थिए, त्यो होटलहरू हटाइसकेपछि व्यवस्थापन गरिएको ठाउँ जाने बाटो। र यो बाटोको विषयमा हामीले यसभन्दा अगाडि बारम्बार रूपमा हामीले भिडियोहरू समाचारहरू प्रसारण गरेका थियौँ कि यति बेला त पानी परेको छैन र पानी पर्दाखेरि यहाँ बाइकहरू जान नसक्ने, मान्छेहरू पनि चिप्लिने, गाडीहरू त झन् जान नसक्ने अवस्था थियो र यसलाई पनि सुधार गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू हामीले मेयरलाई ध्यान आकर्षण गराएर भिडियो रिपोर्टिङहरू गरेका थियौँ र टेम्पोहरू पनि अड्किने, बाइकहरू पनि अड्किने, अहिले पनि अलिकति अप्ठ्यारो चाहिँ गाह्रो छ। यो बाटो अब चाहिँ बन्ने भएको छ र आजबाट यसलाई इस्टिमेट गरिने काम भएको छ र यो पनि फेरि पनि श्रमदानबाट अनि श्रमदाताहरूको तर्फबाट र श्रम संस्कृति पार्कबाट उठिएको जुन शुल्कहरू छ, प्रवेश शुल्कहरू, त्यसबाट बन्ने भनेर भर्खरै हामीलाई दत्त लिम्बूले जानकारी दिनुभएको छ। उहाँ यसका अभियन्ता पनि हुनुहुन्छ, श्रम संस्कृति पार्क लगायतका अभियानमा लाग्नुभएको छ। र अब भने यो क्षेत्रमा रहेको फेरि एउटा समस्या रहेको जुन बाटो छ, त्यो बाटोलाई अब यहाँनिर रड हालेर कङ्क्रिट बनाउने भन्ने कुरो आइसकेको छ। पक्कै पनि यसले केही न केही सार्थकता पाउनेछ र यो भइसकेपछि यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू हुनुहुन्छ, जो चाहिँ खाजा खान जानका लागि, आराम गर्न जानका लागि, चिया खान जानका लागि 11वटा हट छ। त्यो हटमा जान अब सजिलो हुने भयो। साथसाथै त्यहाँ डेलिभरी गर्नका लागि सामानहरू पुर्याउन लागि पिकअप भ्यानहरू जान्छन् र कोही व्यक्तिहरूले मोटरसाइकल पनि लान्छन्, ती मोटरसाइकल समेत लानका लागि र मोटरसाइकल पार्किङ गर्ने 35वटा सम्मको 40वटा सम्मको मोटरसाइकल पार्किङको क्षमता समेत बनाउने भनेर दत्त लिम्बूले जानकारी दिइसक्नु भएको छ। र यो कुरो फेरि पनि तपाईँलाई दत्त लिम्बूको मुखबाट नै पुरा सुनाउन चाहन्छु र यो जोड्दैछु उहाँको बोली, उहाँसँग जोडिएको बोली। साथसाथै यहाँ एउटा सानो स्विमिङ पुल पनि बन्ने भन्ने कुरो भएको छ, तर त्यहाँ ठुलोलाई होइन बच्चाहरूको लागि भन्ने कुरो छ। सम्पूर्ण जानकारी दत्त लिम्बूबाट सुन्नुहोस् र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लागिरहेछ, आज यहाँ बाटो बन्ने भइसकेको खबर जानकारी तपाईँले पाइसक्नु भएको छ र कस्तो लागिरहेछ आजको प्रस्तुति र आजको समाचार, आजको मेसेज, आजको सन्देश, यसको विषयमा पनि प्रतिक्रिया लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियो तपाईँलाई दत्त लिम्बूज्यूको मुखबाट सुन्न हुन र कमेन्ट लेखिदिन हार्दिक अनुरोध गर्दछु। 30-35वटा
यहाँ पार्किङ बेसी हुन्छ। अनि टेम्पोहरू चाहिँ नो, बाइक चाहिँ बाइक मात्रै।
बाइकै मात्रै, बाइक स्कुटी।
अनि यसको लम्बाइ त थुप्रै छ त हौ, कति 50 50 75
यो पनि कङ्क्रिट पनि हुन्छ र नि त, यो के के हुन्छ?
तपाईँको अनि यो के अरे त्यो यो पार्किङ गर्ने
ढलाइ,
ए ढलाई,
भएको कति भयो?
रडको ढलाइ हुन्छ, रड साइजको ढलाइ,
रड सहितको ढलाई हुन्छ।
बाटो होइन, बाटोदेखि यता पार्किङ
त्यो रड साइजको ढलाइ हुन्छ।
अहिले सरस्वती इस्टिमेट भएको हो कि के छ?
अहिले चाहिँ इन्जिनियरिङ यो नापेर अब यसको ऊ निकाल्ने,
टेन्टेटिभ?
इस्टिमेट निकाल्ने।
एस्टिमेट निकाल्ने। एस्टिमेट निकालेपछि अब रड कति जान्छ, के जान्छ, कुन खालको रड लाउने भन्ने चाहिँ मैले अब विचार गर्नुपर्छ।
काम सुरु गर्ने
हामीलाई चाहिँ त्यो ठुलो गाडी आउँदैन यहाँ,
आउँदैन।
हजुर हजुर,
यो बिग्न पिकअपसम्म आउला होइन, एउटा
त्यति नै,
सामान डेलिभरी गर्ने। हजुर
एम्बुलेन्सको हिसाबले गरिन्छ होइन।
हजुर,
एम्बुलेन्सको हिसाब गर्दाखेरि 5 को रडले ठिक हुन्छ होला
रोडमा 12 एमएमकै हुन्छ,
होइन,
12 एमएमकोले काम गर्छ।
12 एमएम, 12 र 10 मेन बार 12 राखिदियो, डिस्ट्रिब्युसन 10 राख्यो।
12 मिनट हुन्छ होइन, 12 10 त्यो हुन्छ, 12 10 को एमएमले काम।
के यो बजेटले बन्ने हो कि श्रमदानबाटै बन्ने के छ?
यो यसो छ, यो चाहिँ कस्तो भने जति हामीले यहाँ पैसा उठाइन्छ नि
त्यस्तै
त्यसैले बन्ने।
त्यसैले बन्ने हो क्या यो।
त्यसरी नै
त्यसकै सिर्जना के अरे त्यसैको हामी यहाँ पैसा उठाएको यही बाटोको लागि हो क्या। त्यो पैसा त्यसै उठाएको होइन, उठाएको पैसा यसैमा खर्च गर्ने हो क्या, सदुपयोग गर्ने हो क्या।
यसमै सदुपयोग गर्ने,
भनेपछि यस क्षेत्रमा भनौँ श्रम संस्कृति पार्क क्षेत्रमा जे जे कामहरू भइरहेको छ सबै श्रमदान अनि दाताहरूबाट।
सबै श्रमदान भनौँ न, त्यही दाताहरू श्रमदानबाट आएको पैसा भनौँ न।
सहयोगार्थ, सहयोगार्थ
अब यो
हजुर हजुर,
स्वरूप।
पार्कमा टिकट काटेको छ नि होइन, त्यो टिकट काटेको त्यो पैसाहरू त्यो बजेटिङ भएर बस्छ।
ए ए
अनि त्यो फेरि त्यही बजेटबाट चाहिँ काम सुरु हो क्या, काम गर्ने।
ए
अब अलि पछि यहाँनिर माथि हटहरू बनाउने, यहाँ पनि अब यो यसले के लिन्छ रूप, यसले तान्छ कि बा त्यो हट पनि तान्छ कि।
अँ अनि यहाँ स्विमिङ पुलको पनि कुराहरू उठिरहेको के छ? स्विमिङ पुल
यो अलिक पछि यहाँ तल स्विमिङ पुल सानो यसो केटाकेटीहरूलाई, ठुलो होइन, ठुलोलाई हुँदैन, त्यो सानो नानीहरूको लागि मात्रै हो।
ठुलोहरू चाहिँ हुँदैन, नानीहरूकोमा मात्र,
निमा सरको प्लान ड्रप भएछ त्यसो भए। आफू खेल्ने प्लान थियो अरे हाम्रो निमा सरको, पाउनु भएन अब त्यसो भए।
नानीहरू अब स्विमिङ त यसो छ नि त, अब मेन लाइफ गार्ड चाहियो होइन, लाइफ गार्ड बेगर हुँदैन, उसले क्वालिफिकेसन भएको हुनु पऱ्यो कि हामी जस्तै कि म जस्तै अन्तर्राष्ट्रिय लाइफ गार्ड पास गरेको मान्छे हुनु पऱ्यो।
त्यसो नि व्यवस्था गर्न सकिन्छ होला कि त्यस्तो के छ?
अनि त्यहाँदेखि त अब हामीले गर्नु त सकिन्छ नि, अब उसलाई लानु पऱ्यो ठुलो स्विमिङ पुलमा ट्रेनिङ दिलाउनु पऱ्यो। ट्रेनिङ दिलाउनु साह्रो छ, एउटा पास गर्नुको लागि एउटा 50 मिटरको स्विमिङ पुलमा लगभग उसले कति भनौँ 10 किलोमिटरभन्दा त्यति चाहिँ पार गर्नुपर्छ, 5 देखि 10 किलोमिटर
यो
तर जस यहाँ बन्ने स्विमिङ चाहिँ बन्छ जुन चाहिँ केटाकेटीहरूको लागि।
केटाकेटीहरूलाई मात्रै,
के छ भयो मामा, यो कहिलेदेखि सुरु हुन्छ, के छ यसको तयारी?
ठुलोलाई चाहिँ हुँदैन। यो भर्खर अब के अरे उहाँ इन्जिनियरले नाप्दैछ होइन।
हजुर।
अब यस पछाडि अब यो चाहिँ के हो भने सबभन्दा पहिले म चाहिँ के भन्छु, मेयर साहबलाई thank you भन्छु कि मेयर साहबकै यो योजनाबाट बन्दैछ, हाम्रो खुसीले हुँदैन।
हजुर।
मेयर साहबले लु यसो गर्ने भनेपछि त्यो हो क्या। अनि मेयर साहबले नै म एकदम उहाँको विचारलाई म धेरै कदर गर्छु क्या।
हजुर।
उहाँले ठाउँ ठाउँमा अस्ति पहिले पनि यहाँ राति हामी यहाँ बसेको थियौँ, मेयर साहब यहाँ कसो छ, बाटो त साह्रो पऱ्यो, विशेष गरी बुढाबुढीहरूलाई हिँड्नु साह्रो पऱ्यो। राति मेयर साहब पनि आएर बस्यौँ हामी यहाँ बाटो ब्लक हुँदाखेरि, त्यो भदौ 13 गतेको कथा हो।
ए ए हजुर हजुर अँ
अनि त्यस पछाडि के छ मेयर साहब, अब हुन्छ भने यसो यो बनाउँ है भन्दाखेरि कति लाग्ला भन्दै थियो मेयर साहबले। अनि मैले चाहिँ यति भनेर चाहिँ भनिनँ, उहाँले यति बजेट छुट्याउँछु भन्यो। अनि त्यो भन्दाखेरि त्यसले त धेरै संरचना पो हुन्छ मेयर साहब भनेको छु मैले होइन। अब यो यसको हिसाब त निकालेपछि भइहाल्छ। अब मेरो चाहिँ कस्तो छ बानी भने जस्तै अहिले यो वाल पर्खाल लगाएको छ नि, यो तपाईँको पर्खाल लगाएको छ, यो आजीवन धेरै पछिसम्म थम्छ। यो पछाडि यो पर्खाल लगाएको छ नि, ड्रेनको उताको पर्खाल लगाएको छ नि, हो त्यस्तो यहाँ पनि संरचनाहरू चाहिँ एकदम राम्रो होस्, धेरै दिगो होस् होइन, कन्जुसाइ नगरौँ, कोही एक पैसा भ्रष्टाचार नगरौँ।
ड्रेन।
हाम्रो दिलमा त्यस्तो छैन, बरु पुगेन भने बरु म आफै पनि दुई चार बोरा त गर्छु। ऊ जस्तै अहिले तल के भन्छ अब नमुना टोल भन्छ, त्यो साबुन फ्याक्ट्रीको पल्लोपट्टिको स्यालडाँडा भन्थ्यो पहिले चाहिँ होइन, त्यो नमुना टोलको त्यहाँ भवन बनाउँदैछ, लु ठिकै छ, म अघि कबोल गरेर आइसकेँ, आज 20 बोरा म सिमेन्ट दिन्छु भनेको छु।
अँ
कबोल गरेपछि गऱ्यो गऱ्यो क्या, हो त्यस्तो हो म मान्छे चाहिँ।
हजुर।
अनि यहाँ पनि बनाउँदा एकदम एउटा भिआइपी रूपले बनाउँ, अलिकति गरेपछि नराम्रो नहोस् भनेर उसँग आएर चाहिँ अहिले यसरी नापेको।
अब
मामा यो गरिरहँदा नि अब यो बाटो बनिँदैछ, यतापट्टि पार्किङ भन्नुभयो, यहाँ एउटा हाम्रो बिजोग परेको एकजना दाई दैलेखे बा हुनुहुन्छ, उहाँ चाहिँ अब के केही सोच्नु भएको छ पहिला यो गर्छु भन्दै केही तपाईँको प्लानिङ पनि थियो, तर के छ यो दाईलाई चाहिँ?
त्यो त आफै, त्यो त ए यस्तो यस्तो छ हजुर, यस्तो यस्तो। अब हामीले भनेर नमान्ने मान्छेलाई के गर्नु लाग्छ हाम्रो? अब जागिर दिएको थियो, यहाँ देख्ने मान्छे यहीँ छ, जागिर खाँदै थियो, सोध्नु त उहाँ त्यो हाम्रो गोर्खा कम्प्लेक्स, गोर्खा ऊ छ नि सहकारीबाट होइन, गएर मैले मिलाइदिएर यहाँ माथि के अरे फुलबारी हेर्नेमा जागिर मिलाइदिएको थियो, पैसा थापेपछि बक्कु खाएर अनि त्यहाँदेखि चाहिँ ऊ थुना तल विराटनगर पुगेर फर्केर त्यहाँ के गर्नु सकिन्छ? अब यो त उहाँको आफ्नै भाग्यले त्यो, न त ऊ हामीले त के गरेको थियो, मेरो साहब र मैले चाहिँ उ त्यो केराघारीमा चाहिँ एउटा सानो कटेज बनाइदिएर त्यहाँ बसोस् भन्ने थियो।
त्यही त ठेलामा।
अब यस्तै छ त, रक्सी खाएर प्ल्याङ प्ल्याङ गर्छ त के गर्नु, हामी के गर्नु सक्छ त? सुध्रिँदैनलाई सुध्रिँदैन भने के लाग्छ? आफ्नै छोरा भए पनि के गर्नु सकिँदैन, सुध्रिनु पऱ्यो नि त। यो त तपाईँहरूले देख्दा पो ओहो यो बिजोग देख्छ त, तर यहाँ यसको गहिरो कथा त के छ के छ नि, उसलाई थाहा छ, उहाँ हाँस्दैछ। अनि नगरेको हो र, अनि ऊ आफै नै आफ्नो लता छोड्छ। अब मऱ्यो भने अब यसो क्रिया गरिदिने हो, सकियो, अब गर्ने के त?
तर पनि सरकारको दायित्व त हो नि।
होइन सरकारको होइन, यसो यसो सरकारको दायित्व, उहाँको घर कहाँ हो?
अब यहाँनिर भोलिको दिनमा
उहाँले कहाँ कहाँ तिरो तिरेको छ, कहाँ कहाँ के के गर्नुभएको छ, त्यो पनि त दायित्व हो नि होइन? जनताको पनि दायित्व हो नि त होइन र? जनताको दायित्व हुँदैन र? र पनि एउटा मानवको नाताले गर्दाखेरि उहाँलाई बिचरा दुःख पायो यस्तै छ भनेर ऊ के अरे ऊ माथि के अरे हाम्रो गोर्खा यहाँ मासतिर ऊ बिरुवा रोपेको छ, त्यहाँ चाहिँ लु बिचरा देउमान यो पाप लाग्छ यसलाई जागिर दियो भनेर हामी जागिर दियौँ। अनि जागिर खाँदै थियो, खाँदा खाँदै यो आफै लापरवाही, आफ्नो जिन्दगी आफै लापरवाही गर्छ। हामी के गर्नु सक्छ? राम भन्नु,
जागिर खाँदा खाँदा अर्को अर्को खान थाल्यो।
सुन्नुहोस्, राम भन्नु सकिन्छ, कहाँ जानु सकिँदैन। तपाईँलाई यहाँबाट के अरे हाम फाल्नुभयो भने के गर्नु, सरकारको के लाग्छ? के गर्नु सरकारको होइन र? तपाईँले यहाँबाट हाम फाल्नुभयो भने के लाग्छ? मैले त हाम नफाल त भन्नु पर्यो नि, तर हामै फालेपछि कसो के लाग्यो? उयो बोक्यो लग्यो, जलाउने ठाउँमा जलायो, पुरो ठाउँ पुरो सक्यो होइन र? त्योभन्दा अरू के गर्न सकिन्छ लु भन्नुहोस् त?
भनेपछि के बुझ्नु पर्यो भने आफ्नै गतिले आफ्नै तालले
के गर्न सक्ने? आफ्नै तालले। अब यस्तो त कति छ नि त धरानमा, सबैलाई हेर्न सकिन्छ। ऊ मैले त अझै जोगमुनि पुर्याएको धरानको भानुचोकबाट, उनीहरूको जा तिमीहरूको गाउँमा भनेर पक्रेर हालेको। भोलिपल्ट आएर त के भन्छ, अङ्कल उँधो गयो भने त मरिन्छ त, यहाँ त भक्कु दिन्छन् खानु, दयालु छन् यहाँ त धरानमा त,
फेरि आयो
धरानीहरू।
धरानहरू दयालु छन्। एक दोस्रो जति मागे खान आउँछ उनीहरूको बिल्डिङ ठटाएर बसेको छ, धरानमा मारेर खानेको बिल्डिङ बनाएर बसेको छ। अनि तपाईँहरू भन्नुहुन्छ दया त छ नि तपाईँहरूलाई, कति दया छ तपाईँहरूलाई, तर अनुसन्धान गर्नु किन नगरेको, के कारणले भयो भनेर? सजा पनि त पाउनुपर्छ, सजा भोग्नु पर्यो, त्यही हो नि त कथा त। एकताल त जसले पनि माफ दिन्छ नि होइन र?
अझै यो श्रम संस्कृति पार्कमा जति पनि अहिले टिकटबाट पैसा उठिरहेछ त्यहीले यहाँनिर जति पनि संरचनाहरू थपिँदै थपिँदैछ। पछिल्लो समय अब यो पुलको ठ्याक्कै उतापट्टिको एउटा पिलरको मुनिको भाग पनि अलिकति जोखिममा छ है।
त्यसैले नै थाहा छ, हामीले अस्ति मेयर साहबसँग सल्लाह भइसकेको छ। त्यो माथि आरा धरानको त्यो मास्तिरको त्यो घर छ नि, त्यो घरको अगाडिपट्टि छाना लाउने भनेको छ। यहाँ पहिलो चाहिँ उतापट्टि गरेका थियौँ होइन, त्यो सिँढीमा गरायौँ होइन, अब यसपालि यतापट्टि चट्टे लाउने, त्यो उज्यालो पनि हाल्ने भन्ने छ।
हजुर।
अब त्यो पनि आइरहेको छ। अनि यस्तै छ। अब अघि बिहानभरि अब श्रमदान गरेर आइयो तल साबुन फ्याक्ट्रीमा, ट्र्याक्टरहरूलाई यसो ढुङ्गाहरू बोकाइयो। अब यता आइएको छ। आज फेरि सार्वजनिक बिदा जस्तो जस्तो देखियो। ब्याङ्कहरू जाँदा त हतार हतार गएको त ब्याङ्कको त त्यो क्यास दिने र लिनेमा चाहिँ दुईजना बसेका छन्, बाँकी चाहिँ अफिसै उठिसकेको छ भनेर आज छुट्टी भनेर।
सार्वजनिक विदेश
र पनि हतार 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 गरेर त्यहाँ एकछिन भेला भयो। त्यहाँदेखि फेरि अब सुम्निमा पारोहाङको कन्सर्टको लागि प्रिपेयर हुँदैछ। अब यो प्रिपेयरमा सायद म शनिबार अब हाँस्य ब्याङ्क यसो मेरो पनि जाला कि भनेर तयारी गर्दैछु, तयारी गर्दैछु,
तयारी विशेष प्रस्तुति हुनेछ।
अतिथि कलाकारमा
कलाकार हुँदैछु कि भन्ने छ।
अतिथिमा।
दाजु, यो भर्खरै फेरि हामीले साबुन फ्याक्ट्रीको कुरा निस्क्यो नि, साबुन फ्याक्ट्री र बेसारको लगभग भवन बनिसकेको छ। अब के छ त्यहाँभित्र अब रहेको
उत्पादन कहिले
खै हिजो होइन ओ बेसारको त हिजो
मेसिनहरूको लागि उत्पादन सुरुवाती गर्नको लागि के भएको छ? हामीलाई पुरा कमेन्ट आउँछ क्या, हामीलाई कमेन्ट लेखिरहेको हुन्छ क्या।
बेसारको त खोइ हिजो मेयर साहबले त यी मेसिनहरू हालिसकेर उद्घाटन के गर्नु गएको जानुभएको थियो।
हजुर, हिजोबाट सुरु भएको हो।
हिजोबाट सुरु भयो कि के हो, तपाईँहरू जानु भएन के हेर्नु?
हामी चाहिँ म चाहिँ हिजो विराटनगर गएको थिएँ, त्यहाँ तल आन्दोलन थियो।
ए अनि साबुन फ्याक्ट्रीको ती त्यस्तै हो। अब साबुन फ्याक्ट्री त बन्यो, अब त्यहाँ मेसिन हाल्नको लागि त एकदमै कठिनाइ छ। नेपालको स्थिति यही हो, हाम्रो सरकार यस्तै छ।
भनेपछि त्यो मेसिन किन्नलाई महँगो पर्ने हो या के भएको छ?
होइन नि, सामान त्यो मेसिन राख्नलाई अब
ए सरकारी नीति
राख्नलाई कति एकदम कुरा सुनिदिँदैन। ओहो ल सरकारबाट पनि हामी केही दिन्छौँ भन्ने छैन। अनि के गर्नु अब, त्यो धेरै मेयर साहबलाई धेरै दुःख भएको छ। मान्छेले पो भन्छ त मेयर साहब बोल्यो बोल्यो भन्छ, बिहान नबोलोस् त के गरोस् त मेयर साहब? मेयर साहब बोल्नको लागि किन नबोलोस् त? बिचरा एक्लो छ, सबैले हेला गर्छन्, जो पाले जे पाए त्यही लेख्छन्, सानो मान्छेले पनि हेपेकै छ, सरकारले वास्तै गर्दैन। ऊ अब नगरपालिका गेटै भत्काउनु गरे, खै त अब त्यसमा केही छैन। उहाँहरूको चाहिँ यसो अलिकति छोयो भनेदेखि पक्रेर ड्याङ ड्याङ गर्छन्, मेरो हत्तु छ निकाल्नलाई, गर्ने के लु भन्नुहोस् त। अहिले त निकालेको त्यो फाइन साइनहरू कति छ मलाई थाहा छ त, मेरो मनमा थाहा छ क्या, म अहिले फ्यास्टै भन्दिनँ। अनि यस्तो दुःख छ, जहाँ गयो त्यही समस्या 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 समस्याले जेलेको देश हो। अनि जुनै घुम
भनेपछि अब साबुन फ्याक्ट्री त्यही राज्यको नीतिको कारणले गर्दाखेरि सोचे जस्तो अगाडि बढ्न सकिएको छैन।
त्यस्तै त्यस्तै होला, अब भएको छैन। अब त्यसलाई अब मेयर साहबले कस्तो प्रोसेसमा चाल्दै हुनुहुन्छ त्यो चाहिँ मैले थाहा छैन होइन। मैले जताततै बोलेर पनि हुँदैन, बोल्नु मिल्दैन। अब मेयर साहबको त्यो उसको हेरौँ कस्तो चाल गर्दै हुनुहुन्छ उहाँले, त्यो अनुसारको भर पर्ने हो।
श्रवण भयो। यति बेला हामीसँग डक्टर
अब
हुन्छ।
शर्मा हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ र हामी चाहिँ विशेष गरी यो रोडको नापजाँच काम भएको थियो, इस्टिमेट गर्ने काम भएको र यो इस्टिमेट गरेर अब केही
के अरे सामान त अब अस्ति आउँथ्यो होला नि त, मेरो सोचाइ चाहिँ अब सरकारपट्टि केही समस्याले गर्दा यस्तो भएको हो कि भन्ने तर्कतिर लागेको है मैले चाहिँ, अनर्थ नलिनु होला।
ए
महिनाभित्रमा चाहिँ निर्माण गरेका थिए।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।